अब अहिले भारतबाट केपी शर्मा ओलीलाई 2 महिनासम्म औपचारिक निम्ता आएको छैन। उहाँले निकै कसरत गरेर खास राम्रो सद्भाव राखेको छैन भारतले उहाँप्रति भन्ने तपाईँ हामीले सुनिराखेका छौँ। यो अवस्थामा अमेरिकामा भारतीय प्रधानमन्त्री र नेपाली प्रधानमन्त्रीको भेट भयो। यो भेटलाई कसरी हेर्नु भएको छ तपाईँले?
अमेरिकाको भेटलाई चाहिँ हामीले सामान्य रूपमै लिनु पर्यो। त्यसबाट कुनै ठोस परिणामहरू आउने वार्ता होइन, एउटा कर्टसी मात्रै हो त्यो। त्यो पनि बडा मुस्किलले मिलाइएको, मैले बुझेसम्म भारतीय पक्ष त्यति उत्साही भएको थिएन भन्ने मैले बुझेको हो। तर नेपाली हाम्रो परराष्ट्र मन्त्रीको पनि विशेष जोड पहल अनि अन्य कूटनैतिक निकायको पनि विशेष पहलमा चाहिँ कमसेकम एउटा औपचारिक मिटिङ पनि भयो, मिटिङ भए पनि भयो। तर यसले धेरै ठुलो प्रभाव पार्ने कुनै छलफल भएको बुझिँदैन, एउटा कर्सी भयो, कमसेकम संवादसम्म भयो भनेर बुझौँ। दोस्रो कुरा, तपाईँले जुन भारतले नबोलाएको भन्ने भन्नुभयो, एउटा दुईवटा कुरा हामीले बिर्सन हुँदैन है। भारतले केपी ओलीजीलाई अनुकूलको व्यक्ति ठाने जस्तो मलाई लाग्दैन, किनभने नेपालको नक्सा परिवर्तन गराउने काम केपी ओलीजीबाट भयो। भारतमा गएर संयुक्त वक्तव्य दिँदा एउटै बेहोराको वक्तव्य, जस्तै भारत र नेपाल संयुक्त राष्ट्रसङ्घ लगायत सबै अन्तर्राष्ट्रिय मञ्चहरूमा समान धारणाका साथ प्रस्तुत हुनेछन् भन्ने एउटा बेहोरा छ। त्यो बेहोराको वक्तव्य प्रचण्डजीले पनि जारी, त्यसमा सहमति जनाउनु भयो र जारी भयो। त्यही बेहोराको वक्तव्यमा शेरबहादुरजीले पनि सहमति जनाउनु भयो र जारी भयो। तर त्यस्तै बेहोराको वक्तव्य चाहिँ केपी ओली चाहिँ भारतको भ्रमणमा योभन्दा अगाडि जाँदाखेरि उहाँले त्यसलाई अस्वीकार गर्नुभयो। हामी स्वतन्त्र धारणा बनाएर प्रस्तुत हुन्छौँ, हामी चाहिँ यो वक्तव्य यो बेहोरा राखेर सही गर्दैनौँ वा सहमतिको वक्तव्य आउँदैन भनेपछि केपी ओलीको भारत भ्रमणमा चाहिँ संयुक्त वक्तव्य नै आएन, होइन? एउटा पाटो यो। तेस्रो कुरा, नेपालको नक्सा जुन अहिले हामीले परिमार्जन गरेर संसदबाट पास गऱ्यौँ, केपी ओलीजीको प्रस्तावमा बनेको नक्सा, त्यो नक्सालाई नोटमा पनि राख्ने भन्ने कुरा हो।
चुच्चे नक्सा
अहिले कङ्ग्रेस पार्टी त्यसको लागि तयार भएको या नभएको त्यो तपाईँ हामीले बुझ्ने कुरा हो। तर त्यो प्रक्रियामा चाहिँ लैजान खोज्ने काम चाहिँ नै केपी ओलीजीबाट भयो भनेर पनि होला। अन्य धेरै द्विपक्षीय मुद्दाहरूमा समान धारणा बन्न सकेका छैन, समझदारीको स्थिति बन्न सकेका छैन।
कति फुटाउन सक्यो त्यो भेटले?
त्यसैले गर्दा केपी ओलीप्रति भारतीय संस्थापनको विश्वासको सङ्कट उत्पन्न भएकोले उहाँलाई चाहिँ नि निम्ता नगरेको हुनुपर्छ भन्ने मेरो अनुमान हो।
भनेको त्यो दुई प्रधानमन्त्रीको 30 मिनटको भेटले यी तिक्तताहरू पखाल्न कति सक्यो होला त? ओली-मोदी सम्बन्धमा निखारपन ल्याउन अब कति सक्यो होला त?
आइस ब्रेक चाहिँ भयो भन्नुपर्छ यसले, होइन?
भेटै नभएको अवस्थामा
भेट नभएको अवस्थामा आइस ब्रेक चाहिँ भयो, तर त्यो एउटै भेटले परस्पर विश्वासको आधार बनिसक्यो भन्ने अवस्था चाहिँ होइन। त्यति धेरै ठुलो अपेक्षा पनि अहिले राख्ने समय भएको छैन। हामीले परिणामहरूको आधारमा हेर्नुपर्छ। अब
अब यो भारतीय पक्षबाट जसरी औपचारिक भेट भयो जो साइड लाइनमा पनि, त्यो पाटोलाई कसरी हेर्नुहुन्छ?
औपचारिक भेट साइड लाइनमै भएको भेटलाई भनेर मैले त्यो भेटले आइस ब्रेक गर्ने काम मात्रै गरेको हो। अहिले त्यसबाट कुनै ठुलो परिणाम आउने होइन। यदि नेपालमा केपी ओलीजी फर्किने बित्तिकै भारतले निम्त पठायो भने एउटा नयाँ चरणमा प्रवेश गर्यो भनेर बुझ्नुपर्ने हुन्छ। फेरि पनि यो विलम्ब यथावत रहने, फेरि पनि यो अविश्वास कायम रहने हो भने त्यो भेट चाहिँ एउटा जस्ट कर्टसी भेट थियो भनेर बुझ्नुपर्छ।
हामी यसलाई यसरी हेर्न सक्छौँ, जस्तो नेपालमा पञ्चायत पश्चातको समयलाई र प्रधानमन्त्रीलाई हेऱ्यो भने तत्कालीन प्रधानमन्त्री सुशील कोइराला जो लिपुलेक र लिम्पियाधुराको विषय जो चाइना र भारतले बिजनेस ट्रान्जिटको रूपमा प्रयोग गर्न खोज्ने विषयमा वक्तव्य दिँदा नोट अफ डिसेन्ट पठाउँदा, पत्र पठाउँदा उहाँको भ्रमण भएन। झलनाथ खनालको पनि एउटा सीमाको विषयमा दिएको वक्तव्यले भएन भन्ने सुनिन्छ। अब केपी शर्मा ओलीको पनि यो कार्यकालमा भारत औपचारिक भ्रमण नहुने सम्भावना बढी हो त्यसो भए?
त्यसलाई यसरी हेरौँ न, कुनै पनि मुलुकले, भारतले मात्र होइन, कुनै पनि मुलुकले कुनै देशको कार्यकारी प्रमुखलाई निम्ता गर्छ भने कुनै विषयमा समझदारी बनाउनको लागि हो। हामी त्यसरी बुझ्नु पर्यो। झगडा गर्न बोलाउने त होइन होला नि।
पक्कै।
कुनै न कुनै मुद्दामा एउटा सहमति बनाएर काम गर्नको लागि, एउटा सहकार्यको वातावरण बनाउनको लागि, पुरानो समझदारीहरूलाई निरन्तरता दिनको लागि, नवीकरण गर्नको लागि, त्यसको लागि निम्ता गर्ने हो। जब समझदारी बन्ने सम्भावना कम देखिन्छ भने त्यस्तोमा कुनै पनि देशले कसैलाई बोलाउँदैन।
किन बोलाउने?
सुशील कोइरालालाई पनि त्यही कारणले निम्ता गरिएको थिएन। झलनाथजीले कुनै वक्तव्य सक्तव्यको कुरा होइन, झलनाथजीलाई पनि त्यस निम्ति अनुकूल ठानिएन होला, होइन? अहिले केपी ओलीजीलाई पनि त्यही निम्ति त्यही ठानेर विश्वासको वातावरण नबनेको हुनाले बोलाइएन भनेर बुझ्नु पर्यो कि हामीले।